ओके, सबैलाई गुड मर्निङ, नमस्ते। हामी बिबिएस फोर्थ इयरको हामी कर्पोरेट फाइनान्स पढ्दैछौँ। अनि कर्पोरेट फाइनान्समा हामी च्याप्टर नम्बर चाहिँ हामी फोरमा छौँ, लङ टर्म फाइनान्सिङ है। च्याप्टर नम्बर फोरमा हामी लङ टर्म फाइनान्सिङ पढ्दैछौँ र लङ टर्म फाइनान्सिङमा हामी आज पार्ट थ्री हो, ठिक छ? पार्ट थ्री हो, लङ टर्म फाइनान्सिङको हाम्रो पार्ट थ्री हो। पार्ट वान र पार्ट टूको मैले पढाइसकेको छु। अब लास्ट क्वेसन के भनेको छ? लास्ट क्वेसन भनेको छ 33मा, the stock of the National Corporation is selling for rupees 50 per share है। नेसनल कर्पोरेसनको चाहिँ, नेसनल कर्पोरेसन चाहिँ सेयर चाहिँ 50 रुपियाँमा सेयर गर अरे, सेलिङ 50 रुपियाँ पर सेयर भनेको छ। यो भनेको सेलिङ भइरहेछ, P0 भन्न खोजेको यो। Company then issue the rights to subscribe own new share at rupees 40 for each five rights held। आहा, कति राम्रो कुरा दियो हेर्नु त। यो P0 50 दियो। The company then issue, कम्पनीले इस्यु गर्यो अरे rights to subscribe own new share, एउटा नयाँ सेयर पाउने गरी इस्यु गर्यो अरे 40 रुपियाँमा फर इच फाइभ राइट्स हेल्ड। प्रत्येक पाँचवटा राइट्स राखेकोलाई चाहिँ एउटा नयाँ दिने चाहिँ उनले चाहिँ इस्यु गर्यो अरे सेयर, सब राइट सेयर इस्यु गर्यो अरे 40 रुपियाँको दरले। अब यो वान के हो, 40 के हो, फाइभ राइट्सको अर्थ के होला? माथिको P0 त सेलिङ प्राइस P0 भइहाल्यो, यो 40 के हो? पिएस, गुड, पिएस, किनभने उनले चाहिँ इस्यु गर्दा राइट्स अफरिङ मार्फत इस्यु गर्दाखेरिको प्राइस भनेको पिएस हो। अनि यो वान र फाइभको मतलब के हो? ह्यासट्याग, गुड, किन भन्दाखेरि प्रत्येक पुरानो इच फाइभ राइट्स हेल्ड, प्रत्येक पुरानो पाँचवटा भएकोलाई एउटा नयाँ दिने अरे 40 रुपियाँमा, नयाँ दिने एउटा 40 रुपियाँमा, 40 रुपियाँ सब्सक्रिप्सन प्राइस। प्रत्येक पुरानो पाँचलाई नयाँ एउटा दिने भन्दा नयाँ एउटा पाउन, नयाँ एउटा सेयर पाउन पुरानो कतिवटा हुनुपर्छ अरे? पाँचवटा हुनुपर्छ। भनेको number of right hashtag equals to five हुन्छ अरे। नयाँ तरिकाले क्वेसन दियो, हेर्नुहोस् त। हामीलाई अब यो त इक्जाममा नआएको भए तापनि मेरो टाइम भयो। Question number 33, question number 33, 17 भयो। ल, question number 33, given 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 given। ल हेर्नुहोस् यहाँ, the stock of the National Corporation is selling for rupees 50 per share भने पछाडि यो भनेको के हो? अब P0 भनेर लेख्दा हुन्छ नि, 50 पर सेयर, P0 50 छ अरे। ओके, ल P0 चाहिँ 50 छ। Company then issue rights to subscribe own new share for rupees 40 for each five rights held भनेको चाहिँ पिएस भनेको रुपिस 40 छ, त्यस पछाडि यो रुपिस 40 छ, त्यस पछाडि hashtag number of rights equals to five rights हो, फाइभ राइट्स यति छ। अब क्वेसनले के भन्यो? यति भयो। एमा what is the theoretical value of rights, theoretical value of rights भन्नु हो, theoretical value of rights A नम्बरमा थ्योरिटिकल भ्याल्यु अफ राइट्स भनेको बिआर। तपाईँले चाहिँ मिलाएर लेख्ने, म सर्टमा गरिदिएँ ल। Theoretical value of rights BR निकाल्ने, बिआर भनेको P0 minus PS divide by hashtag plus one। P0 भनेको 50 माइनस पिएस भनेको 40 डिभाइड बाई 5 प्लस 1, 1.67 हो, रुपिज 1.67 is right. प्रत्येक राइट्सको मूल्य 1.67 पर्छ अरे। त्यस पछाडि हामीलाई अर्को बीमा what is the theoretical value of own share, theoretical value of own share, एउटा सेयरको थ्योरिटिकल भ्याल्यु कति हुन्छ? फेरि थ्योरिटिकल भ्याल्यु अफ राइट्स भन्यो भने चाहिँ बिआर, थ्योरिटिकल भ्याल्यु नभनिकन भ्याल्यु अफ राइट्स मात्रै भन्यो भने बिआर है। फेरि भ्याल्यु अफ राइट्स मात्रै भन्यो भने, राइट्स भन्यो भने बिआर, थ्योरिटिकलै भने पनि सेयर भन्यो भने चाहिँ अब एउटा सेयरको प्राइस निकाल भनेको when it goes ex rights, rights offering पछाडि गयो भने सेयरको भ्यालु निकाल्नु भनेको पिई, बी भनेको पिई। ल बुझ्नुभयो नि, P0 minus बिआर। यसलाई चाहिँ मिलाएर ल्याङ्ग्वेज मिलाएर लेख्ने है, फेरि यस्तै चाहिँ नलेख्नु नि। P0 भनेको 50 माइनस बिआर भनेको 1.67, कति? 48.33। अब सीमा What is the theoretical value चाहिँ, what is the theoretical value of rights? राइट्सको theoretical value निकाल्नु अरे, भिआर नै निकाल्नु अरे। When stock sell ex rights rupees 50, stock चाहिँ एक्स राइटमा 50 रुपियाँमा छ भने एक्स राइट्स भनेको के हो? पिई हो नि, हो। एक्स राइट्स भनेको पिई इक्वल्स टु चाहिँ 50 छ भने फेरि भ्याल्यु अफ राइट्स निकाल्नु भनेको, किनभने भ्याल्यु अफ राइट्स निकाल्ने भने त जहिले पनि यो P0 minus पिएसवाला मात्रै पनि होइन नि त, अर्को पिईवाला पनि छ नि त फर्मुला होइन। VR equals to PE minus PS divide by hashtag, यही हो नि, हो सर भन्नु न। पिई भनेको पिई खै पिई ए यहाँ छ त, यहाँ 50, पी यहाँ दिएको छ है 50, पी यहाँ एक्स राइस प्राइस चाहिँ 50 दिएको छ, एक्स राइस प्राइस 50 दिएको छ भने पिई माइनस पिएस भनेको कति छ, माथि छ 40, 40 डिभाइड बाई ह्यासट्याग भनेको 5 आएको थियो हो, 2 हो पर राइट, रुपिस 2 पर राइट है, पर राइसको रुपिस 2 छ। यसरी हेर्नु है साथी हो। ल अब सी पनि भयो डीमा, डीले त समय खान्छ नि त साथी। ल शिव खनाल has 1000 at the time national stock goes ex rights. Shiv खनालसँग चाहिँ रुपिस 1000 रुपियाँ छ अरे, रुपिस 1000 छ अरे। At the time the national stock goes ex rights at rupees 50 per share. र उसको नेसनल स्टकको चाहिँ यो नेसनल स्टकको रहेछ, नेसनल स्टकको चाहिँ एक्स राइस चाहिँ 50 रुपियाँ भएको बेलामा चाहिँ एक्स राइस है भनेको पिई 50 भएको बेलामा चाहिँ उसँग चाहिँ 1000वटा सेयर छ अरे। He feels that the price of stock will raise to rupees 60 र उसले चाहिँ उसको प्राइस चाहिँ बढेर 60 हुने भन्ने चाहिँ के गर्यो अरे, त्यो फिल गर्यो अरे। The time that the rights expires, र त्यो बेलामा राइट्स एक्सपायर पनि भयो अरे। भन्न खोजेको राइट्स एक्सपायर हुने बेलासम्म उसले राइट्स अफरिङमा सेयरको इस्यु त मानिलिउँ, राइट्स अफरिङमा चाहिँ सेयर किन्ने बेलामा चाहिँ सेयरको प्राइस, सरी त्यस्तो होइन, राइट्स अफरिङबाट चाहिँ तपाईँले सेयर किन्दाखेरि चाहिँ सेयर किनिसके पछाडिको सेयरको भ्यालु 50 छ अरे। सेयर किनिसके पछाडि सेयरको भ्यालु एक्स राइट्स भनेको त राइट्स अफरिङ मार्फत राइट्स अफर गरिसके पछाडि कम्पनीले राइट्स अफर गर्नु भनेको पुरानो सेयर होल्डरले चाहिँ राइट्स अफरिङ मार्फत सेयर किनिसके पछाडि चाहिँ सेयरको प्राइस पिई चाहिँ 50 छ अरे। र यसको पछाडिबाट चाहिँ एक्स राइट्स त्यो राइट्स अफरिङ एक्सपायर भइसके पछाडि चाहिँ यसको प्राइस चाहिँ 60 हुनेछ भन्न खोजेको। उसको होल्डिङ पिरियड सके पछाडि कति समय होल्ड गर्न खोजेको त्यसको अन्तिममा प्राइस बढेर 60 हुनेछ अरे। त्यस पछाडि क्वेसनले भनौँ compute the his rate of return on his rupees 1000। उसको 1000को रेट अफ रिटर्न निकाल्नु अरे, 1000को रेट अफ रिटर्न निकाल्नु अरे भनेको रुपिस 1000 रुपियाँमा चाहिँ उसको रेट अफ रिटर्न कति छ अरे त्यो निकाल्नु अरे। अब रेट अफ रिटर्न निकाल्नु भनौँ एक नम्बरमा के भनौँ, buys national stock at rupees 50, national stock चाहिँ 50 रुपियाँमा बाइस गर अरे भनेको नेसनल स्टक चाहिँ 50 रुपियाँमा उसले किन्यो भने है, 50 रुपियाँमा किनेको छ भने उसको रेट अफ रिटर्न निकाल्नु भनेको छ। दुई नम्बरमा buy the rights at the price compute in part C. अर्कोचोटि चाहिँ त्यो राइट्स बाई गरेको छ पार्ट सीमा किनेको आधारमा, पार्ट सीमा भनेको यहाँ किनेको आधारमा भनेको छ। पार्ट सीको मूल्य कति छ हामीलाई यहाँ पनि 50 छ। सरी, पार्ट सी त कुन हो, यही नै होला, 50 छ यहाँ पनि, यो पनि 50मै किनेको आधारमा भनौँ होइन। अनि assuming his the price expectation are valid, र उसको प्राइस एक्सपेक्टेसन चाहिँ भ्यालिड हुन्छ कि हुँदैन भनेर भनेको छ। हामीलाई उसको रेट अफ रिटर्न निकाल्नु पर्नेछ, रेट अफ रिटर्न निकाल्नु पर्नेछ। डी नम्बरमा जानुहोस् त, रेट अफ रिटर्न निकाल्नु पर्नेछ। रेट अफ रिटर्न निकाल्दाखेरि क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ beginning price rupees 50, beginning price 50, 50, ending price rupees 60, cash balance।
रुपिस 1000। उसँग क्यास ब्यालेन्स 1000 रुपियाँ छ भने बिगिनिङ प्राइस 50 छ, इन्डिङ प्राइस भनेको फ्युचरमा चाहिँ त्यो प्राइस 60 हुन्छ भने अब उसको रेट अफ रिटर्न निकाल्नु भनेर भनेछ। अब नम्बर अफ सेयर एक नम्बरमा गरिदिउँ है, एक नम्बरको केसमा ई नम्बर डी नम्बरभित्र पनि 1 र 2 भनेको छ नि, 1 र 2 भनेको छ नि। एक नम्बरमा सेयर बाई गर्दाखेरि चाहिँ 50मा किन्छ भनेर भनेको छ। Number of share purchased by rupees 1000। उसँग 1000 रुपियाँ छ भने त नम्बर अफ सेयर कति किन्छ उसले, नम्बर अफ सेयर कति किन्छ उसले निकाल्नु पर्यो। इक्वल्स टु फर्मुला हुन्छ हामीलाई एभाइलेबल फन्ड भनिदिउँ, available fund divide by number of होइन price per share, price per share कतिवटा किन्दो रहेछ उसले? 1000 रुपियाँले चाहिँ 50वटाको दरले, 50 रुपियाँको दरले कति किन्छ? बिगिनिङ प्राइस भनेको उसले किन्छ, किन्ने प्राइस भनेको 50 दिएको छ, 50 रुपियाँको दरले चाहिँ कतिवटा सेयर किन्छ? कतिवटा किन्छ? 20 सेयर, 20वटा सेयर किन्छ अरे है, 20वटा सेयर किन्छ अरे अहिले उसले सुरुमा किन्दाखेरि। अब 20वटा सेयर किन्यो भने नि अनि त्यस पछाडि पछिबाट बढेर 60 हुन्छ भनौँ। अब 60 हुन्छ भनौँ भने ए यो त 20वटा सेयर ननिकालेको पनि हुने रहेछ। अब फ्युचर अथवा ending value equals to number of share into के भनिदिने, इन्डिङ प्राइस गरिदिने। नम्बर अफ सेयर उसँग 20वटा सेयर छ अनि फ्युचर भ्यालु चाहिँ उसँग सेयरको मूल्य बढेर कति हुन्छ अरे? 60 रुपियाँ हुन्छ अरे, रुपिस 60 हुन्छ अरे। अनि कति पैसा हुँदो रहेछ? 12, 60 इन्टु 2, 60 दुना 6 दुना 12, रुपिस 1200 हुन्छ अरे। त्यसो भन्यो भने तपाईँलाई अब रेट अफ रिटर्न निकाल्नु पर्यो हामीले, रेट अफ रिटर्न निकाल्नु पर्यो। रेट अफ रिटर्न भनेको ending price minus ending price नभन्ने यार, इन्डिङ भ्यालु भन्ने है। प्राइस भनेको एउटा सेयरको मूल्य, भ्यालु भनेको टोटल है। Ending value minus beginning value. Ending value भनेको हाम्रो कति हुन्छ जम्मा पछि, जम्मा उसँग भ्यालु, किनभने 20,000 रुपियाँले 20वटा सेयर किन्छ, किन्दाखेरि 50 रुपियाँको गोटाले किनेको छ, पछि बढेर 60 हुन्छ भने उसको इन्डिङ भ्यालु 60वटा, सरी 60 रुपियाँले 20वटा सेयरको 1200 रुपियाँ हुन्छ नि हो, 1200 माइनस बिगिनिङ भ्यालु भनेको उसँग कति पैसा लगानी युज गरेको थियो, 1000 रुपियाँ थियो, यही नै युज गरेको भने पछाडि 1000 गर्दाखेरि रुपिस 200। ल रेट अफ रिटर्न चाहिँ रुपिसमा निकाल्ने हो भने 200 आयो। अब क्वेसनले रुपिसमा कि पर्सेन्टेजमा केही पनि भनेको छैन। इफ पर्सेन्टेजमा निकाल्नु भन्यो भने है, इफ दुइटैमा निकालिदिनुहोस् न, rate of return on percentage निकाल्नु पर्यो भने के हुन्छ? Rate of return equals to ending value minus beginning value divide by beginning value. तर सोधे दुईटामा सोधेको छैन, जस्ट दुइटैमा निकालिदिनु अथवा जेमा निकाल्दा पनि भयो, beginning value into 100%। Okay, अनि इन्डिङ भ्यालु भनेको 1200 माइनस बिगिनिङ भ्यालु भनेको 1000 डिभाइड बाई 1000 इन्टु 100% भनेको छ। भनौँ भने कति आउँछ? कति? 20% एन्सर। ल हेर्नुहोस् है, रेट अफ रिटर्न चाहिँ 200 रुपियाँ पैसामा कमाउँछ भने 200, पर्सेन्टेजमा कमाउँछ भने 20%। यो चाहिँ मैले फेरि डीको पनि एकमा दिएको, एकको निकालेको, एकको निकालेको, एकको भनेको के थियो हामीलाई? डीको पनि एकको भनेको कहाँ थियो? डीको पनि एकको भनेको यहाँ थियो। डीको पनि एक भनेको चाहिँ बाई नेसनल स्टक एट 50 रुपियाँमा, 50 रुपियाँमा किनेको छ भने कति हुन्छ भनेको थियो। 50 रुपियाँमा किन्छ, अब कतिवटा किन्छ त? 1000 रुपियाँले जम्मा 20वटा मात्रै किन्न सक्दो रहेछ।
1000 रुपियाँ लगानी गरेको बिगिनिङमा एउटाको 50 रुपियाँको दरले लगानी गरेर 20वटा सेयर पाएको थियो। पछि एउटा सेयरको भ्यालु बढेर 60 भयो, कहाँ छ यहाँ छ, यी 60 भयो। त्यो जम्मा अब 60 रुपियाँ भयो एउटाको भ्यालु। जम्मा त कतिवटा सेयर किनेको थियो? 20वटा। 20वटाको त 1200 भयो। अब 1000बाट लगानी गरेको, 1000ले 20वटा किनेर लगानी गरेको 50 रुपियाँको दरले पछिबाट 1200वटा भयो, ए सरी 1200 रुपियाँ भयो। जम्मा 200 रुपियाँ फाइदा भयो रुपिसमा। रिटर्नमा निकाल्यो भने 20% भयो झन्, एकको भयो। अब दुईमा के भनौँ? Buy the rights at the price competed in part C. फेरि पार्ट सीमा पार्टसिपमा कम्पिट गरेको प्राइसमा पनि फेरि किनेको अरे। फेरि पनि रेट अफ रिटर्नै निकाल्ने। रिटर्न निकाल्नु चाहिँ हामीले यो 1000 रुपियाँ लगानी गरेको रेट अफ रिटर्न निकाल्ने। एक नम्बरमा 50मा किन भनौँ, बी नम्बरमा पनि किन्दाखेरि पार्ट सीको प्राइसमा किन भनौँ। पार्ट सीको प्राइसमा त हामीलाई के गरेको छ? पार्ट सीको प्राइसमा त पार्ट सीमा के निकालेको छ हामीले? पार्ट सीमा पाउनै पाउनै बाइस, ए बाइसमा राइट किनेको रहेछ नि त। ल, राइट किनेको, सीमा किनेको राइट के अरे पार्ट सीमा, पार्ट सीको राइटको प्राइसमा किन अरे। पार्ट सीको राइसको प्राइसमा किन्दाखेरि कति किनेको छ? राइसको प्राइस कति आएको छ पार्ट सीमा भन्नु त मलाई। पार्ट सीमा 2 रुपियाँ आएको छ। 2 रुपियाँमा किन्नु अरे। ल, फेरि दुई नम्बरको केसमा जाउँ। डीको चाहिँ फेरि दुई नम्बरमा buying price equals to rupees 2, buying price for rupees 2 right VR चाहिँ 2 रुपियाँ थियो किन्दाखेरि। अब इन्डिङ प्राइस निकाल्ने, रुपिज निकालिदिने, न्यू भिआर निकालिदिने, वर्किङ नोटमा जाने, new VR equals to PE minus PS divide by hashtag गरिदिने। पी भनेको ठाउँमा, पीको ठाउँमा चाहिँ 60 राखिदिनुहोस् त। 60 माइनस पिएस भनेको कति छ? पिएस भनेको कति छ? पिएस भनेको कति छ? पिएस भनेको 40 छ। ह्यासट्याग कति छ? ह्यासट्याग कति छ? ह्यासट्याग 2, 2 कि 5 हो? ल ल, ए माथि छ, सरी माथि छ, म त अल्लमल्ल परिसकेँ। ल, डिभाइड बाई 5 गर्नुहोस् त कति आउँछ? रुपिस 4 आउँछ। यति आयो, 34 आयो। 4 आयो भने अब बिगिनिङ प्राइस, राइसको बिगिनिङ प्राइस 2 रुपियाँ थियो, इन्डिङ प्राइस 4 रुपियाँ थियो। रेट अफ रिटर्न पर्सेन्टेजमा, ल rate of return per right RIGHT equals to rupees 4 minus 2 गर्दाखेरि रुपिस 2, पर राइट बराबरी 2 पायो। अब क्वेसनमा दिएको एन्सर भनेको चाहिँ रेट अफ रिटर्न चाहिँ केमा दिएको हो? पर्सेन्टेजमा दिएको हो। पर्सेन्टेजमा दियो भने चाहिँ हामीलाई के गरिदिने? यो गरिदिने, ending minus beginning divide by beginning, 4 minus 2 divide by 2 into 100% गरिदिने, 100% आएको हो। ल यसरी गरिदिनुहोस् ल, यो चाहिँ ल यसरी गरिदिनुहोस्। अब यी नम्बरमा छ, do you think the investment, अघि सोध्दै हुनुहुन्छ स्मृति दिदीले सोध्दै हुनुहुन्थ्यो क्या यो, do you think the investment in rights is riskier than the investment in stock भनेर भनेको छ अफ सेम कम्पनी। सेम कम्पनीको, त्यही कम्पनीको चाहिँ हामीले स्टक भनेको नयाँ सेयर किन्नुको सट्टा चाहिँ राइट्स अफरिङ किन्दाखेरि चाहिँ त्यहाँ रिस्क हुन्छ भनेर भनेको छ होइन। त्यो चाहिँ तपाईँले दुई तरिकाले पनि दिन सकिन्छ। हामीले तपाईँले नो भनेर दिनुहोस् न, त्यहाँ रिस्क हुँदैन भनेर भनिदिनुहोस् न, त्यहाँ रिस्क कम हुन्छ भनेर भनिदिनुहोस्। किन भन्दाखेरि उसले पाउनुपर्ने सेयर पनि कति पाउने भन्ने कुरा उसको पुरानो सेयरको रेसियोमा आउँछ, पाउने सेयर पनि सर्टेन हुन्छ र प्राइस पनि कम हुन्छ, त्यसैले रिस्क हुँदैन भन्ने लेखिदिइराख्नुहोस्। यसलाई यदि थ्योरीमा लामो आयो भने चाहिँ हुने पनि र नहुने पनि दुइटै केस सिकाइदिउँला भोलिको क्लासमा।